सरी राजा, छेक्न सकिन।
के का छेक्ने, घर घर सेक्ने।
दाइहरू अनि फिल्म चल्दैन अरे त, यो त अचम्म के सुन्नुपर्छ फिल्म हलमा आएर। फिल्म हल फोड्नु पर्ने भयो त यता। के भन्नुहुन्छ तपाईँहरू? फिल्म हेर्न आएको नि त हामी त, अनि यो त अनि अचम्म भएन त, कहिले नभएको कुराहरू भयो नि त, हो किन भन्नु त दाइ?
अब तिमीसँग दुईटा उपाय छ हेर, कि खुरुक्क विदेश जाऊ कि मलाई छोड।
मलाई यो दोस्रो अप्सन पो मन पर्यो त हौ।
अब बिहान 11 बजी आएँ म फिल्म हेर्नु भनेर आएको होइन, छक्का पन्जा हेर्न भनेर आएको। 2 बजीदेखि चल्छ भन्नुभयो, फिल्मै आइपुगेको छैन भन्नुभयो। अहिले आएर त यहाँ दाइहरूलाई पनि भनिसक्नु भएको छ फिल्मै पो चल्दैन अरे, अब त सोमबारदेखि पो अरे त अचम्म भनेर त। हललाई पैसा कमाउन जुरेको रहेन रहेछ भन्ने कुरो बुझ्यो।
मास्टर हुँ, डस्टर बोक्छु, पार्टीको झोला होइन।
अब अन्तिममा फिल्म नचल्ने नै भयो। अब टक्कसँगले यतापट्टि अब धेरैजना मान्छेहरू बसिरहनु भएको छ, सबजना फिल्म हेर्न आउनुभएको, लास्टमा त फिल्म त चिलिम भएछ। अब
छक्का पन्जा ४ मेरो मायालाई भनिदिनु है यार, छक्का पन्जा ४ फागुन 19मा हेर्न जाउन यार।
युट्युबमा हेर्नु पर्ला। अब यस्तै भयो गाइज, अब घर चल्दै गयो त यो भएन यस्तो तरिकाको।
घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, हो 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 घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
फागुन 19 गते हल्का रमाइलो।
हेलो गाइज, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ अनि म यहाँनिर फिल्म हेर्न जाँदैछु अनि टक्कसँगले आज चाहिँ छड्के 2 अनि छक्का पन्जा 100 त भन्न मिल्दैन, छक्का पन्जा 4, अब बिस्तारै बिस्तारै 100 पनि हुन्छ होला। छोरा नाति पनातिले चाहिँ देख्न पाउँछ।
ये बड़ी अच्छी बात कही आप।
अब त्यो लगातार मात्रै बनाइरहेछ होइन, अब के हो के हो, अब अर्को नाइ नभन्नु ल 6 आउँदैछ अरे फेरि।
अच्छा।
अनि त्यो भएको कारणले म चाहिँ अनि आज दुईवटामा एउटा जुन भए पनि फिल्म हेरिदिने भनेर चाहिँ म चलिदिरहेको छु होइन। अनि पब्लिक रियाक्सन पनि लिने, मान्छेहरू कतिको हुन्छ हलमा होइन। अनि म चाहिँ फेरि डिम्याक्समा जाँदिनँ, त्यहाँ महँगो छ क्या। दमकमा पनि हल छ नि त, हाम्रो गरिबहरूको लागि चाहिँ छ नि त एउटा हल, पाथिभरा हल। अनि म गरिब चाहिँ त्यही पाथिभरा हलमा जाँदैछु, किनकि त्यहाँनिर चाहिँ डिम्याक्समा एउटा फिल्म हेर्न पुग्नेले होइन, पाथिभरामा चाहिँ दुईवटा हेरिन्छ क्या। अनि त्यो भएको कारणले म चाहिँ अनि फटाफट होइन पाथिभरा हलमा जाँदैछु।
शाबास बेटा, बहुत बढ़िया मुन्ना।
अनि जुन फिल्म हुन्छ अब छड्के चल्दैछ भने छड्के हेरिदिने हो, अनि अब छक्का पन्जा 4 चल्दैछ भने छक्का पन्जा 4 हेरिदिने हो। हामी त त्यो बाल जुन भए पनि बाल हामीलाई होइन। ल गाइजहरू होइन, म चाहिँ यहाँनिर चोक आइसकेको छु अनि मैले BMW चाहिँ यहाँ राखिसकेको छु। अनि टक्कसँगले
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब यतापट्टि केटाहरू, हाम्रो केटाहरू यहाँ देख्दैछ। ह्यान्डसम भाइ यहाँ यता हेर न यार, यता यता भाइ, शाहरुख खानको लुक्स परेको भाइ यहाँ छ टक्कसँगले। अनि यता अङ्कित भाइको त कुरै नगरौँ, यता भाइ पनि ह्यान्डसिक भाइ पनि बसिरहेको छ टक्कसँगले। भाइको नाम के हो? दिवस, दिवस राई अरे भाइको नाम चाहिँ। अब टक्कसँगले अनि केटाहरू फिल्म हेर्न नजाने हो भाइ? अङ्कित भाइ फिल्म हेर्न नजाने? लान्छ यहाँ गर्लफ्रेन्ड होस् त मुलाङ त। ल अब 11 बजिसकेको छ गाइजहरू होइन। अब टक्कसँगले म चाहिँ यहाँनिर गरिबहरूको हलमा जाँदैछु, पाथिभरा हल होइन। डिम्याक्स जाने त पैसा पनि छैन। अब फेरि यस्तो हुन्छ, डिम्याक्स चाहिँ गर्लफ्रेन्डहरू हुँदा मात्रै लाने हो नि त टक्कसँगले दामी ठाउँमा। अब हामी जस्तो गरिबहरूले न गर्लफ्रेन्ड बनाउनु सक्छ न अब डिम्याक्समै लान सक्छ होइन। अनि गरिबहरूको हलमा जाने हो पाथिभरा हल। अब चाहिँ भाइ, अनि तिमी चाहिँ गर्लफ्रेन्ड लिएर यसो नजाने छक्का पन्जा हेर्न, छड्के हेर्नलाई?
छक्का पन्जा हेर्न गर्लफ्रेन्डै छैन त, के छक्का पन्जा हेर्न?
ए बाबा रे बाबा रे बाबा, ए देवा देवा देवा, मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
ल गाइजहरू होइन, टक्कसँगले म चाहिँ पाथिभरा हलमा आइसकेको छु। अब यहाँ मान्छे कतिजना हुनुहुन्छ हेर्नुपर्छ टक्कसँगले, हलमा मान्छेहरू छन् कि छैनन्। यो पाथिभरा हल चाहिँ, अनि यतापट्टि मान्छेहरू पनि आइसक्नु भएको छ। अनि यतापट्टि ला खाली छ त हौ पुरै, मान्छे आउने क्रम जारी नै होला। तपाईँहरू पनि फिल्म हेर्न हो दाइ? कुन फिल्म हेर्न?
यति अब छक्का पन्जा चल्ने अरे 2 बजीतिर अहिले छड्के चल्छ?
2 बजीतिर। अहिले केही चलेको छैन।
ल ल के हो अब मलाई पनि थाहा छैन केटा होइन। अब खोइ कुन चल्छ कुन चल्छ, कति बजीदेखि हो दाइ? कति 11 बजीदेखि कुन चल्छ?
11 बजी त भोलि मात्रै चल्छ।
मतलब आज कति बजीदेखि
आज चाहिँ 2 बजे।
कुन चल्छ उयो 2 बजी? ए खतम भएछ त, छड्के चलिसकेको?
भोलि 11 बजे।
ए ल, अनि तपाईँहरू पनि हेर्न आउनुभएको? तपाईँहरू चाहिँ कुन हेर्नलाई, कुन हेर्ने भनेर मतलब छड्के कि छक्का पन्जा? छक्का पन्जा। ए गाइजहरू होइन, अब 11 बजीदेखि चाहिँ टक्कसँगले फिल्म चल्छ भनेर चाहिँ आइदिएको। छक्का पन्जा छड्के जुन चल्छ हेरिदिउँ भनेर आएको। छड्के फिल्म त यहाँ हलमै आइपुगेको रहेनछ नि, हामीले कसरी हेर्नु अनि गिदी भयो। अब 2 बजीदेखि चाहिँ छक्का पन्जा चल्छ अरे। मेन चाहिँ छक्का पन्जा हेरिदिउँ भनेर आएको होइन। अब बिचमा छड्के चलेछ भने पनि ठिक छ, हेरिदिउँ भनेर आएको। लास्टमा त न छड्के न छक्का पन्जा, अब 2-3 घन्टा कुर्नुपर्ने भयो। अब आएपछि हेरेर चल्दिउँ न होइन।
उससे मेरा क्या फायदा हुआ, मुझे क्या मिला?
अब अन्तिममा फिल्म नचल्ने नै भयो। अब
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
यतापट्टि अब धेरैजना मान्छेहरू बसिरहनु भएको छ, सबजना फिल्म हेर्न आउनुभएको। लास्टमा त फिल्म त चिलिम भएछ। अब फिल्म देखाउने भित्रको प्रोजेक्टर नै अलिकति खटेर निस्केछ,
बंद करो हाथ जोड़ के मैं।
त्यो पनि केही छैन। अब घरतिर चलिदिनु पर्ने हुन्छ। म चाहिँ यहाँनिर रिभ्यू खिच्न भनेर आएको, लास्टमा अब आफ्नै रिभ्यू दिनुपर्ने भयो, कस्तो खाले रिभ्यू दिनुपर्ने भयो अचम्म लाग्यो। दाइ खतम भयो त नि, अब के हो यस्तो? बिहानदेखि अब फिल्म हेर्न भनेर टक्क आइएको, म आइभरि गइसकेँ, तपाईँहरू यहाँ बसेको बसै, अब लास्टमा अन्तिममा यस्तो आयो कि कस्तो लागिरहेछ दाइ? अब खतम गरेँ होइन। यता दाइहरू पनि उयो फिल्म हेर्नै आउनुभएको होइन, अनि चल्दैन अरे त के भएको यो? अचम्म लाग्दो। यता अङ्कलहरूलाई कस्तो लागिरहेको छ? यो त फोड्नु पर्ने हो नि त अनि यो हल त।
त्यहाँभित्र पसेर चाहिँ फोरम भनेको चलेन।
बिहान म पनि बिहान आएको थिएँ 11 बजे, 2 बजीदेखि चल्छ भन्नुभयो। अहिले अब बिग्रिन्छ भन्ने हल आइरहेको छ, बिग्रेको छ अरे। यतापट्टि यत्रोजना बसिराख्नु भएको छ यहाँनिर टक्कसँगले। दाइहरू अनि फिल्म चल्दैन अरे त, यो त अचम्म के सुन्नुपर्छ फिल्म हलमा आएर। यता यो फिल्म हल फोड्नु पर्ने भयो त यता, के भन्नुहुन्छ तपाईँहरू? फिल्म हेर्न आएको नि त हामी त, अनि यो त अनि अचम्म भएन त, कहिले नभएको कुराहरू भयो नि त, हो किन भन्नु त दाइ? अब बिहान 11 बजी आएँ म फिल्म हेर्नु भनेर आएको होइन, छक्का पन्जा हेर्न भनेर आएको, 2 बजीदेखि चल्छ भन्नुभयो, फिल्मै आइपुगेको छैन भन्नुभयो। अहिले आएर त यहाँ दाइहरूलाई पनि भनिसक्नु भएको छ फिल्मै पो चल्दैन अरे, अब त सोमबारदेखि पो अरे त अचम्म भनेको त। यो चाहिँ भएन है यस्तो, यो चाहिँ भएन है, यो अति भयो त, यस्तो पाराले पनि हुन्छ। आजको दिन त्यतिकै बर्बाद भयो केटा हो होइन। अब यतिकै अब हिस्सा बुढी खिसा तात गर्दै घर जानुपर्ने भयो। अब यत्रोजना मान्छेलाई हेर्नु त, अब यो हललाई पैसा कमाउन जुरेको रहेन रहेछ भन्ने कुरो बुझियो।
अच्छा, हमको सिखा रिया है।
लगाइ जब घर लाग्यो हामी चाहिँ यो फोकटमा। फिल्म अब घरमा गएर अब पुरानै छक्का पन्जा हेर्नुपर्छ होला। अनि त्यो छ एकान छ कि वडा नम्बर छ के छ नि भन्छ नि, हो त्यो युट्युबमा हेर्नु पर्ला। अब यस्तै भयो गाइज, अब घर चल्दै गयो त यो भएन यस्तो तरिकाको फिल्महरू हेर्न आउँदा यस्तो हुन्छ। अनि त्यो त आज बिल्लै भयो मेरो चाहिँ। खासमा के भएको भने नि समर्पण, बिहान आएँ म 11 बजे गएँ नि म उता होइन फिल्म हल, अनि फिल्मै आएको छैन भन्थ्यो हलवालाले। अनि 2 बजी आउँछ चल्छ भन्नु होइन, ल ठिकै छ भनेर 2 बजी अहिले गएँ नि म होइन। गएको अब अहिले त पुरै त्यो प्रोजेक्टरै बिग्रेको आएको क्या। अब प्रोजेक्टर बिग्रेर पो अब चल्दैन आज त मन्दिर आएको त बिल्लै भयो यार। बिल्ला त के हुनु होइन। अब टक्क त्यहाँ फेरि म मात्रै थिइनँ होइन, त्यस्ता मान्छेहरू कति थिए तपाईँहरूले पनि देख्नुभयो होला। अब म कुरेर बसिरहेको सबैजना चाहिँ फिल्म चल्छ भनेर बसिरहेको रहेछ। त्यहाँको त्यो दुईवटा दाइहरूलाई चाहिँ थाहा रहेछ क्या, टक्क अब भनिसकेको रहेछ नि त तिनीहरूले, अब बिग्रेको छ अरे कहाँ लानबाट बनाउन आउँदैछ अरे प्रोजेक्टर, अनि कहिले त्यो आएर चाहिँ अनि बनाएर फिल्म कहिले हेर्नु त यस्तो तरिकाले यार।
आजको हजुर डिम्याक्समा फेरि हामी जस्तो गरिबहरूलाई फेरि त्यहाँ एक 350 तिरेर हेर्नेले त पाथीभरामा त दुई तिनचोटि हेर्छ नि त, त्यही भएर गएको तना प्रोजेक्टर बिग्रियो भनेर। अनि त्यहाँ हलवालाहरूलाई पनि सोधेको, चल्दैन भाइ भन्छ मलाई त, बिल्लै भयो अति भयो होइन। म चाहिँ पब्लिक रिभ्यू लिन भनेर गएको होइन, लास्टमा त के हो सबलाई त्यहाँनिर फेरि चल्छ भनेर राखिदिरहेको रहेछ, बसिरहेको रहेछ मान्छेहरू, भरे सबजना उठेर हिँड्थ्यो। लु यस्तो तरिकाले यो दमकको पाथीभरा हलले आज हामीलाई उल्लु बनायो होइन गाइजहरू। अब यस्तै हो, फिल्म हेर्न पाइएन, पैसा बच्यो, जे भए पनि पैसा बच्यो यसको लागि चाहिँ होइन। अब भिडियो त त्यही हो, तपाईँहरूलाई मन परेन होइन, पब्लिक रिभ्यू भनेर चाहिँ मैले भन्न खोजेको थिएँ, गर्न खोजेको थिएँ, अब भएन त्यही हो नि। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब के गर्ने, यस्तै भइहाल्यो। अनि यहाँ पर यहाँ ओमेको थोपडा चाहिँ म मजाले देखाउँदिनँ, त्यसको थोपडा देखायो भने चाहिँ नि कसम होला भ्युज 100 भ्युज आउँदैछ भने पनि आउँदैन होइन, त्यो भएको कारणले म त्यसलाई मजाले देखाउँदिनँ त्यसको थोपडा।